जय मसीह
अब हामी चाहिँ जय मसीह।
सबैलाई, जय मसीह, नमस्ते, कुजुजाङ पोला हैन।
आज हामी धेरै ठाउँ डुलियो घुमियो, लास्टमा अब यो के भन्छ यहाँ सिमराएको ठाउँमा आएर यसो मनोरञ्जन हेरेर घुमेर
यो चाहिँ सिमरायो, घुमेर जानुपर्ने हुन्छ हैन।
अब एकछिन चाहिँ यहाँ खोला हेरेर
खोलामा कतिको हैन माछाहरू छन्।
यसो माछाहरू हेरेर यसो को को साथीभाइहरू छन् यसो घुमघाम गरेर अलिक तलसम्म गएर फर्किने विचार छ।
विचार त छ, तर तपाईँले त्यो आँख भन्नु हुँदै थियो, यहाँ चाहिँ छैन रहेछ, माथिको डाँडामा चाहिँ छ।
यो आँक भन्ने चाहिँ निकै टाढै पर्ने रहेछ,
ऊ त्यो ढुङ्गाहरू भएको ठाउँमा चाहिँ हुन्छ हो, त्यस्तोमा चाहिँ।
त्यो भनेको त निकै तलै होइन र।
मैले देखेको चाहिँ निकै टाढै हो, दुईवटा पार्किङ छोडेर जानुपर्छ नि।
हजुर,
उँभो
यहाँ हामीले एकखेप एप्पल टिपेको ठाउँ,
हो त, हो त्यहाँदेखि उँभो।
ए निकै टाढा पऱ्यो त।
हो, आज यो अटोवा खोलाको किनार किनार यसो बेलुकी पखा घुम्न आएका छौँ। अटोवाको खोला चाहिँ बगिरहेको छ। यहाँनिर यस्तो छ, यो मान्छे र साइकल हिँड्ने एकै ठाउँमा राखिदिएको छ, ग्रेभल बाटो। यो धेरै टाढासम्म छ यो बाटो चाहिँ, यो खोला जहाँ जान्छ त्यहीँसम्म छ। अनि यता दुई भाइलाई पनि लिएर आउँदैछु, तल आउँदैछन् उता जङ्गल। अनि यहाँनिर यो मान्छे हिँड्ने बाटाहरू कस्तो बनिएको छ, यो सबै म्याप छ यहाँ, नक्सा, मानचित्र। अटोवा रिभरको किनार किनार यो सबै हो। अब you're here भनेपछि हामी यहाँ रहेछ, यसरी जान सक्छौँ।
पटेवा रिभर
कति छ कति छ नि हो घुम्ने के अरे हिँड्ने बाटो त अलिक माथि बस्ने ठाउँ छ, त्यहाँदेखि फर्कौँ हामी।
हो नि त,
अब आइहाल्यो।
आइहाल्यो भनिहाल्यो घुमिहाल्यो
अब तपाईँको एउटा यहाँनिर साइन बोर्ड दिएको छ, यता गइयो भने यहाँदेखि उता हाम्रो पार्किङ एउटा छ, यो चाहिँ ब्लायर जाने बाटो।
मन
अनि यहाँ पनि गार्बेज बिनहरू राखिदिएको छ। अब
सुविस्ता हो।
सेप्टेम्बरको अन्तिम अन्तिम हुँदैछ, सेप्टेम्बर अक्टोबरमा त जाडो पनि आउँछ, यो रुखपातहरू सबै पहेँलिन्छन्। एकदमै सुन्दरताले छाउँछ भनौँ मान्छेको लागि, तर झार जङ्गलको लागि चाहिँ रोग लागेको भनौँ न। अब उनीहरूको त अब हिउँले गर्दाखेरि, जाडोले गर्दाखेरि पहेँलिएका हुन्। यता आउनुहोस् त, लोवा रिभर चाहिँ यही हो, यहाँदेखि यस्तो बगेर जाँदैछ।
एक समय
अनि यो पानी चाहिँ यताबाट आएको हो, यताबाट। यहाँनिर दुई भाइ,
नुहाएर
हाम्रो केटाहरू एकचोटि यहीँ बास बसेका थिए।
राति
रातभरि बसेको नि, माछा मार्दै बास बसेको नि,
किन पाउँदो रहेछ यहाँ
पाउने नपाउने केही लेखिएको छैन।
माछा खाँदै बस्छ
रहर नि।
कान्छाहरू
हजुर,
रहेन रहेछ यहाँ
मैले भनेकै ठाउँमा जानुपर्छ, त्यहाँ त हिँडेर जानै म सक्दिनँ।
तलै रहेछ।
गाडीमा जानुपर्छ।
हो ल, आजलाई अब हो।
अब तपाईँलाई चाहिएको हो, मलाई चाहिएको होइन। तपाईँले नै त्यसो भन्नुहुन्छ भने त है, तपाईँले नै त्यसो भन्नुहुन्छ भने त म त ओके गरिहाल्छु नि।
नुहाउने ठाउँ त साह्रै राम्रो रहेछ नि त यहाँ।
अनि बाउको भनाइ राख्दै जानुहोस्। यो ओटोवाको रिभरको किनारमा होइन, खोलाको किनारमा बस्नु भएको छ।
हो,
के भनाइ राख्नुहुन्छ राख्नुहोस् है।
अब
यो मुखमा 24 घन्टा तपाईँले मुख हल्लाउनुको कारण के पो?
आज अब सेप्टेम्बर 25 तारिकको दिन चाहिँ यहाँ आइपुग्यो।
आज त 25 होइन नि बाउ, 26 तारिक।
ए 26 तारिक पो रहेछ। अब
26 तारिक।
यसै अलिअलि गर्दै ठन्डा पलाउने बेला भयो,
ठन्डा मात्रै पलाउँदैन, ठन्डा पलाइसकेपछि हिउँ बज्रिन्छ नि हो है।
पलाइसक्यो। हो नि।
तर सेप्टेम्बर अक्टोबरभरि त हिउँ पर्दैन।
हजुर,
नोभेम्बरको अन्तिमदेखि सुरु भएको तपाईँको गाह्रै पार्छ नि त्यहाँदेखि त।
त्यहाँदेखि चाहिँ हाम्रो आउने यता यसो घुम्ने बाटो हराउँछ। अक्टोबर लागेपछि चाहिँ तपाईँको यहाँ आउन त्यति सकिँदैन, गाह्रो हुन्छ हिउँ परेपछि हो। नभए रमित हेर्ने ठाउँ चाहिँ यही नै थियो हो कि, सबैले रमित हेरिन्थ्यो, घुमिन्थ्यो, डुलिन्थ्यो।
हजुर, त्यसो भन्नुहुन्छ तपाईँ।
यसो घुम्ने ठाउँ
ऊ यहाँ ठाडो पारेर ल्याउँदैछ नि त साथीहरूलाई। के हो त्यो? नाउका के भन्छ यो पानी जहाज, सानो खालको पानी जहाज भनौँ न, ठाडो पारेर हावाले त्यो एकदमै हावाले हानेको छ नि त,
हो।
एकदमै गाह्रो परिरहेछ त्यसलाई पानी जहाजलाई।
तपाईँको काग छ कि क्या हो यहाँ आउँदैन?
यहाँ कागहरू कराउँदैछन्। यो रुख त सुकेको जस्तो छ,
यसो त्यहाँ आउँदैन नि, हेर्नुभयो तपाईँले? हेर्नुभयो? तपाईँको नौका चाहिँ यसरी सुकाउँदो रहेछ है, कालो पारेर
यो एकदमै हावाले हानेको छ। अनि
तपाईँको।
अब हामी चाहिँ फर्किनुपर्छ होला घरतिर। यताको अगाडिको यता अब समय छैन, अब हामी अब घरतिर जाने चाहिँ यता हो। सबै यो क्रेब एप्पलहरू पनि हुर्की गए। यो बाइसाइकलको बाटो यस्तो बनाइदिएको छ, मजाले बिचमा डिभाइडर रङ लगाइदिएको छ। अनि यसरी छोरी मान्छेहरूले पनि बाइकिङ गर्छन्। यो रुखमा तरुलको बेलो जस्तो छ, हावा एकदमै आइरहेको छ। यो ओटोवा खोलाको किनारमा यसरी बस्ने ठाउँहरू ठाउँ ठाउँमा राखिदिएको छ, यस्तो छ। अनि यहाँहरू बस्नु भएको छ, आरामले बस्नुहोस् भन्छु म, होइन। मान्छेहरू साइकलमा जाँदैछन्। यो पल्लो चाहिँ टापु हो। बाउ पर देखाउनुहोस् त टापु। यो चाहिँ पानीले घेरेको छ। त्यो टापुमा चाहिँ हामी जस्तो सर्वसाधारण मान्छे चाहिँ पुग्नु सक्दैनन्। त्यो पानी जहाजदेखि गएर त्यहाँ लक गर्छन् पानी जहाज, अनि पानी जहाज लक गरेर त्यहाँ राखेर अनि उनीहरू चाहिँ मजा गर्छन्, त्यहाँ घुम्छन्, खेल्छन्, फोटो खिच्छन्, होइन, अनि फर्केर पानी जहाजमा आउँछन्। त्यो चाहिँ टापु हो, आइल्यान्ड, सबै पानीले घेरेको छ। ऊ तल पुगिसक्यो पानी जहाज बाउ, उहाँ हेर्नुहोस् त पानी जहाज। अब हामी पनि एक दिन चढ्नुपर्छ। आफ्नो निजी पानी जहाज नभए तापनि 1 घन्टा 2 घन्टाको रेन्ट गरेर, होइन, चढ्नु पाउँछ। ल अब चाहिँ पार्किङमा आइपुग्यो, अब घरतिर लाग्नु पर्ला होइन त?
पुरै बर्खा लागेको हो क्या हो।
खाँदो रहेछ नि गाँजा, सँगै गनायो नि गाँजा।